नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले मुलुकमा राजनीतिक दलहरू स्थानीय निर्वाचनको तयारीको कुरा त गरिरहेका छन्, तर तयारीका हिसाबबाट र राजनीतिक दलहरूले निर्वाचन आयोगलाई गर्नुपर्ने समन्वय, सहकार्य र सरकारका तर्फबाट गरिनुपर्ने तयारीको विषय चाहिँ आफैमा विवादित छ, विभाजित छ। सरकारले निर्वाचन आयोगलाई दिनुपर्ने कानुन, निर्वाचनको मिति लगायतका विषयमा यति बेला संशय उत्पन्न भइरहेको बेलामा स्वयं निर्वाचन आयोग चाहिँ के गरिरहेको छ भनेर आज हामीले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई पावर भ्युजमा निमन्त्रणा गरेका छौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद राजेन्द्रजी। ठिक छ, ठिक छ।
निर्वाचन आयोग र स्वयं प्रमुख निर्वाचन आयुक्त यति बेला केमा व्यस्त हुनुहुन्छ?
हामी आगामी दिनको संविधानले निर्दिष्ट गरेको निर्वाचनको लागि हामी आफ्ना आन्तरिक तयारीहरूको क्रममा व्यस्त छौँ। हामी
तपाईँले भनेको आन्तरिक तयारी खालि निर्वाचन आयोगभित्रको तपाईँहरूको कर्मचारीको व्यवस्थापन अर्थात् मतदाता नामावलीको व्यवस्थापन लगायतको विषय हो कि सरकारसँगको समन्वय पनि भइरहेछ?
त्यो हाम्रो तयारी अन्तर्गत सरकारसँगको समन्वय पनि आउँछ, हाम्रा सरकारवालाहरूसँग पनि सहकारी छलफल, वार्ता, यी सबै कुराहरू आउँछ। यहाँको मिडिया पिपुलहरूसँग पनि हामीले पटक पटक जुन गरिराखेका छौँ संवाद, छलफल, आम सञ्चार माध्यमबाट आम मतदाताहरूको जानकारीको कतिपय विषयहरूलाई हामीले छलफलद्वारा अगाडि बढाइराखेका छौँ। यी सबै कुराहरू हाम्रो आन्तरिक आगामी निर्वाचनको तयारीकै क्रमको एउटा श्रृङ्खला हो।
तर डाक्टर साहब, आम जनताकोमा गएर, सर्वसाधारण जनताकोमा गएर तपाईँ स्थानीय निर्वाचनका लागि तयार हुनुहुन्छ भनेर सोध्यौँ भने उहाँहरू निर्वाचन त चाहिरहनु भएको छ, किनभने तपाईँ झन्डै 14 वर्ष भयो चुनाव नभएको स्थानीय तहको, तर उहाँहरू आफैमा निर्वाचन आयोगले चुनाव गर्छ, सरकारले चुनाव गर्छ, विश्वास चाहिँ गरिरहनु भएको छैन।
होइन, जनताको विश्वास अविश्वास भन्दा पनि जनताको अपेक्षा छ, आम मतदाताको अपेक्षा छ कि नेपालमा स्थानीय निर्वाचन लामो समयदेखि करिब करिब 2 दशक भनौँ नि 54 पछिको अवस्थामा हुन नसकेको हुनाले स्थानीय निर्वाचन हुनुपर्छ भनेर आम नेपाली जनताको मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायको पनि यो अपेक्षा रहेको छ र यो निर्वाचनको सम्बन्धमा जानकारी राख्ने चासो पनि रहेको छ। त्यो अवस्था छ।
तर विश्वास नहुनुको पछाडि, जनतामा आशंका र संशय हुनुको पछाडि निर्वाचन आयोग तयारी नगरे भएर होला, सरकारले दिनुपर्ने कानुन नदिएको भएर होला, राजनीतिक दलहरूमा उत्साह नदेखिएको भएर होला, के बढी कारण हो?
होइन, कारण भनेको कुरा अब यसमा धेरै कारणहरू हुन सक्छन्, तर मैले धेरैजसो जिल्लाहरूमा अन्तर्क्रियाहरूमा सहभागी भएको छु, जसमा हाम्रा सम्पूर्ण जिल्ला स्तरका सरकारवालाहरूको व्यापक सहभागिता हुन्छ, स्थानीय प्रशासनका सहभागिता हुन्छ र ती अन्तर्क्रियाहरूबाट मैले जुन शिक्षा प्राप्त गरेको छु त्यो निर्वाचन आयोगलाई उहाँहरूले धन्यवाद दिएका छन्। निर्वाचन आयोग आफ्नो काम निर्वाचनसँग सम्बन्धित विषयवस्तु लिएर अगाडि बढिराखेको छ, निर्वाचन आयोगलाई धन्यवाद छ। तर निर्वाचन आयोगले किन मिति घोषणा गर्दैन भनेर उहाँहरूले सोध्नुहुन्छ। निर्वाचन आयोगले मिति घोषणा गरेर निर्वाचनको लागि अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ। अपेक्षा राख्नु राम्रो कुरा हो, तर उहाँहरूलाई यो कुराको हामीले जानकारी गराउँदै आएका छौँ कि मिति घोषणा गर्ने कुरा नेपाल सरकारको परामर्शमा निर्वाचन आयोगले गर्नुपर्छ भनेर निर्वाचन आयोग ऐन 2073 को मस्यौदामा हामीले प्रस्ताव गरेका थियौँ। लगायत विभिन्न विषयहरू छन्, तर त्यो कुरा हामीले पाएका छैनौँ।
तर आजसम्म त्यो त भएको छैन।
नेपालको संविधानमा पनि मिति घोषणा गर्ने कुरा छैन। त्यसकारण मिति घोषणा गर्ने कुरा नेपाल सरकार अब अहिले जुन कानुन संसदबाट अहिले पारित भएको छ त्यसमा मैले थाहा पाए अनुसार अब त्यो अधिकार नेपाल सरकारलाई नै छ, निर्वाचन आयोगसँग सरकार गरेर।
तपाईँहरूले निर्वाचन आयोगमा त्यो अधिकार ल्याउन खोज्नु भएको थियो, तर सरकार र राजनीतिक दलहरूले तपाईँहरूलाई त्यो अधिकार दिन चाहनु भएन, त्यो कारणले विधेयकमा त्यसरी नै पारित भयो।
हो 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 हुन सक्छ त्यो अब त्यसमा व्यवस्थापिका संसद भनेको सार्वभौम सत्ता संसद हो। संसदले गरेको निर्णयलाई निर्वाचन आयोगले मात्र होइन कि सम्पूर्ण नेपाली जनताले पालन गर्नुपर्छ र त्यसमा सुधार गर्नुपर्छ ऐन या कानुनमा जे जस्तो सुधार गर्नुपर्ने आवश्यक छ भने त्यसको लागि सुझाव सल्लाह दिएर सुझाव आगामी दिनमा सुधार गर्नुपर्छ। तर हामीले त्यो ऐन कानुन जुन पारित भएको छ त्यसलाई मानेर त्यो अनुसार आफ्नो कार्य गरेर कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ।
तर तपाईँको त जिकिर थियो होइन, यो अधिकार चाहिँ निर्वाचन आयोगलाई दिइयोस् भनेर तपाईँले सार्वजनिक रूपमा बोल्नु पनि भयो, सरकारका व्यक्तिहरूलाई भन्नु पनि भयो। विश्वका विभिन्न देशको हामीले उदाहरण हेऱ्यौँ भने त्यहाँ निर्वाचनको मिति पहिले तोकिएको हुन्छ, त्यहाँको निर्वाचन आयोग आफ्नो हिसाबले काम गरेको हुन्छ, सरकार आफ्नो काम गरिरहेको हुन्छ, राजनीतिक दल आफ्नो काम गरिरहेको हुन्छ। तर हामी कहाँ चाहिँ सरकारलाई नै त्यो मितिको अधिकार चाहिनुपर्ने कारण के होला?
अब त्यो कारण किन चाहियो उहाँलाई भन्ने कुरा उहाँलाई नै सोध्नुपर्छ, सरकारलाई नै सोध्नुपर्छ, सरकारमा बसेका राजनीतिक दलहरूले नै सोध्नुपर्छ।
त्यो त मानसिकताको कुरा होला।
तर के भने निर्वाचन आयोगलाई त्यो अधिकार दिनु पर्थ्यो र त्यसलेबाट के हुन्छ भने एउटा पिरियडिकल निर्वाचन जुन संविधानको प्रस्तावनामा नै आवधिक निर्वाचनको विषय उल्लेख गरिएको छ, बालिग मताधिकार र आवधिक निर्वाचन। त आवधिक निर्वाचनको सुनिश्चितता कुन बेला हुन्छ? जब निर्वाचन सम्पादन गर्ने संवैधानिक निकायबाट निर्वाचनको मितिको घोषणा हुन्छ, आवधिक निर्वाचन सुनिश्चित हुन्छ। र जब त्यो अधिकार निर्वाचन आयोगले छैन भने त्यहाँ निश्चित रूपमा राजनीतिक खेलको कुराहरू पनि आउँछन्। त्यसकारण अब यो कुराको बारेमा मैले धेरै व्याख्या गर्ने अधिकार राख्दिनँ, तर मेरो एउटा
तथापि तपाईँ एउटा निर्वाचनको जानेफकार पनि हो, यो मुलुकको भोलि तपाईँ निर्वाचनका बखतमा मतदाता पनि हो।
हो
तपाईँ यो जिम्मेवारीबाट बाहिर गइसके पछाडि निर्वाचनका सम्बन्धमा भोलि सञ्चार माध्यमलाई, आम जनतालाई सुसूचित गर्ने एउटा विशेषज्ञ पनि हो। त्यस हिसाबले पनि यो अधिकार सरकारसँग हुनुपर्छ, यो अधिकार संसदसँग हुनुपर्छ या यो अधिकार निर्वाचन आयोगसँग हुनुपर्छ। तपाईँले प्राज्ञिक बहसमा अभिमत दिन सक्नुभयो नि।
होइन, अभिमत दिन सकिन्छ, तर अहिले म जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीको हिसाबबाट मैले आफ्नो निश्चित सीमाभित्र रहेर मात्रै अभिमत दिन सक्छु। म अहिले
यसो भन्दै गर्दा पनि तपाईँको मन अमिलो हुँदै अमिलो बनाउँदै तपाईँले भन्ने कुरा, यो सरकारसँग यो अधिकार हुनुको साटो सरकारसँग शान्ति सुरक्षा लगायतका विषयको समन्वय गरेर निर्वाचन आयोगले नै मिति तय गर्न पाएको भए आवधिक चुनाव हुन्थ्यो।
हो एकदम निश्चित मैले त्यो कुराको व्याख्या गरेँ नि। आवधिक निर्वाचनको सुनिश्चितता जुन संविधानमा पनि प्रस्तावनामा छ भने त्यो सुनिश्चितता कुन बेला हुन्छ भने जुनसुकै देशमा, र त्यो पनि हाम्रो जस्तो देश जो अहिले डेमोक्रेसीको संस्थागत विकासको आवश्यकता छ, लोकतन्त्रको, गणतन्त्रको, हैन, संहिताको, यसको लागि संविधानमा निर्वाचन सम्बन्धी प्रष्ट व्यवस्थाहरू छ। त्यसको लागि निर्वाचन आयोगलाई अधिकार दिएर अधिकार सम्पन्न बनाएर अगाडि बढ्दाखेरि यो अहिलेको लागि मात्रै होइन कि आगामी पुस्ताको लागि पनि लोकतन्त्रको संस्थागत विकासको लागि एउटा राम्रो पक्ष हो। हामी त्यो पक्षमा छौँ।
आजको दिनमा चाहिँ हाम्रो निर्वाचन आयोग एउटा संवैधानिक हाम्रो निकाय हो होइन? लोकसेवा आयोग, निर्वाचन आयोग या अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाम्रा संवैधानिक निकाय हो।
हो
यो संवैधानिक निकाय कति स्वतन्त्र, कति सार्वभौम र कति अधिकार सम्पन्न रहेछ?
होइन, यसको अब डिग्रीमा त भन्न सकिँदैन कति छ, तर अहिले हेर्दाखेरि संविधानमा यी संवैधानिक निकायहरूलाई अलि सङ्कुचित गर्ने प्रयास गरिएको छ संविधानमा। यद्यपि त्यो सङ्कुचित गर्ने प्रयास गरे पनि यी संवैधानिक निकायहरूले आफ्नो काम गरिराखेको छ र नेपालमा संवैधानिक निकायहरूलाई सबल बनाउने आम जनताको चाहना पनि हो, हाम्रो संसदको पनि चाहना हो। तर कतिपय अवस्थामा केही एउटा स्कुल अफ थट के देखिन्छ भने कि संवैधानिक निकायहरू भनेको त एउटा एक्जिक्युटिभ इन्स्टिट्युसन हो। संविधान या कानुन र नेपाल सरकारले गरेको निर्णयको आधारमा ती संस्थाहरूले काम गर्नुपर्छ भन्ने किसिमको पनि एउटा सोच रहेको छ। त्यो
तर सरकारले ती संवैधानिक निकायलाई हस्तक्षेप गर्न सक्दैन,
होइन, त्यही भनेको मैले, यो हस्तक्षेप गर्न नसके पनि सरकारले गरेको
उहाँहरूले बारम्बार कोसिस चाहिँ गर्नुहुन्छ।
निर्णय, त्यसकारण त्यो अधिकारको लागि जब व्यवस्थापिका संसदमा या पार्लियामेन्टमा कानुन निर्माण हुने बेला हुन्छ नि, त्यति बेला ती संस्थाहरूलाई, ती संवैधानिक निकायहरूलाई दिनुपर्ने अधिकारहरू, कानुनी अधिकारहरूको कतै न कतै त्यो खेल भएको हामी पाउँछौँ नि त। होइन, मैले नभन्नुपर्ने कुरा भनिदिएँ मैले, भइराखेको छ नि त।
निर्वाचन आयोगलाई चाहिँ स्वतन्त्र र उसलाई स्वेच्छाले निर्वाचनको मिति घोषणा गर्ने या निर्वाचनको कार्यक्रम अघि बढाउन उहाँहरूले नदिनुको पछाडि चाहिँ तपाईँहरूप्रतिको अविश्वास पनि होला।
होइन, त्यस्तो नठानु राजेन्द्रजी, के हो भने अविश्वास त छैन।
उहाँहरूको आयोगको प्रतिको कन्फिडेन्स जुन छन् फुल्ली कन्फिडेन्स छ। आयोग एउटा सबल हुनुपर्छ, सशक्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र आफ्नो संविधान र कानुनको आधारमा आगामी दिनको निर्वाचन गर्ने निकाय नै निर्वाचन आयोग हो भन्ने कुरामा निर्वाचन आयोगलाई राजनीतिक दलहरूले पूर्ण समर्थन सहयोग पनि गरिराखेको छ र विश्वास पनि गरेको छ, नेपाल सरकारले पनि विश्वास गरेको छ। यसमा हामीले शङ्का गर्नु हुँदैन।
तर राजनीतिक दललाई म नै सरकारमा भएको बेलामा, अझै किटेर भनौँ मेरै गृह प्रशासन भएको बेलामा चुनाव गर्न पाएँ भने मेरा लागि चाहिँ त्यो बढी सकारात्मक हुन्छ, अर्थात् त्यो निर्वाचनको परिणाम चाहिँ बढी आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने उहाँहरूमा एउटा मनोभाव देखिन्छ नि। निर्वाचन आयोगमा उहाँहरूको त्यस्तो के भूमिका हुन्छ?
होइन, त्यस्तो भूमिकाको कुरा स्वाभाविक हो। अहिले डेमोक्रेटिक इलेक्सनको अभ्यास स्थापित भइ नसकेको हुनाले र अहिले त्यस किसिमको एउटा अवधारणाहरू साइकोलोजी अहिले पनि छन्। तर त्यो साइकोलोजीको बावजुद हामीले के देखेका छौँ भने गृह प्रशासनमा बसेकाहरूले मन्त्रीहरू पनि निर्वाचनमा पराजित भएका छन् है। त्यसकारण सरकारमा
64को संविधान सभाको चुनावमा तपाईँ कृष्ण सिटौला आफै पराजित हुनुभयो।
हो त्यो परेको छ। यतिसम्म कि कतिपय अवस्थामा प्रधानमन्त्री पनि पराजित भएको अवस्था हुन्छन्। के हुन्छ भने यो उहाँहरूको त्यस्तो किसिमको सरकारमा बस्ने र आगामी दिनमा हामीले निर्वाचन हुँदाखेरि केही विशेष सुविधाहरू प्राप्त गर्ने त्यस्ता कुराहरूको स्वाभाविक एउटा हुनु राजनीतिक दल र सरकारको कुरा हुन्छ। तर त्यसैको लागि अंकुशको जुन हुन्छ नि, हामीले आचार संहिताको अंकुश पनि प्रयोग गर्छौँ, निर्वाचन आयोगले पनि।
सत्तासँग सम्बन्धित राजनीतिक दलहरूप्रति निर्वाचन आयोग अलि बढी आँखा चिम्लन्छ कि?
हुँदैन, त्यस्तो हामी गरेका छैनौँ।
शक्तिसँग त सबैको केही न केही प्रकारको शिरनुवाई हुन्छ नै।
होइन, शक्ति निर्वाचन आयोगलाई त्यो शक्तिसँग के अर्थ राख्छ निर्वाचन आयोगले? निर्वाचन आयोगका पदाधिकारीहरू, प्रमुख लगायत पदाधिकारीहरूले एउटा निश्चित संवैधानिक प्रक्रिया पूरा गरेर आफ्नो पद बहाली गरेर आफ्नो स्वतन्त्र भूमिका निर्वाह गर्ने पदमा हुन्छ। त्यसपछिको संवैधानिक व्यवस्था अनुसार रिअपोइन्टमेन्ट पनि कुरा छैन। त्यस्तो अवस्थामा यो निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाएपछि लोकतन्त्रको उहाँहरूमाथि नै, हामीमाथि नै निर्भर छ लोकतन्त्रको संस्थागत विकास। किन लोकतन्त्रको विकल्प भनेको निर्वाचन नै हुन्छ। दुनियाँमा देखिएको अभ्यास यही हो। यस्तो ठूलो जिम्मेवारीबाट निर्वाचन आयोगको पदाधिकारी प्रमुखले पनि यस किसिमबाट कसैप्रति बायस हुनु, कसैप्रति एलाइन हुनु भन्ने कुरा हुँदैन। तपाईँले विगतको निर्वाचनको उदाहरण हामीसँग छ। हामीले सरकारमा बसेका कतिपय मन्त्रीहरूलाई पनि, कतिपय अब त्यति बेलाको सिटिङ सांसदहरूलाई पनि हामीले चेतावनी दिएका छौँ। हामी उहाँहरूलाई स्पष्टीकरण पनि सोधेका छौँ। यस्ता कुराहरू पनि छन्। त्यसकारण त्यो कुराहरू निर्वाचन आयोग, सरकार या राजनीतिक दल, सरकारमा भएका राजनीतिक दल, सरकारभन्दा बाहिर भएका राजनीतिक दल, हामी निर्वाचन आयोग सबसँग समदूरी काम गर्छौँ।
उनीहरूसँग कर्मचारी परिचालन अर्थात् अस्थायी कर्मचारी भर्ना, करारको कर्मचारी भर्ना या सुरक्षाकर्मी भर्ना लगायतको अधिकारमा काहीँ उनीहरूको हस्तक्षेप हुन्छ?
हुँदैन। त्यति बेला त निर्वाचनको मिति घोषणा भएपछि तपाईँको सबै कुराको कन्ट्रोल जुन छ निर्वाचन आयोगको हातमा आउँछ। हामीले जुन आचार संहिता बनाएका छौँ, निर्वाचन आयोगले त्यो आचार संहितालाई कार्यान्वयन गर्छन् र त्यसपछि नेपाल सरकारले जुन एउटा वर्षेनी लोकसेवा आयोगको विज्ञापन या नियमित रूपमा हुने बढुवा यस्ता कुराहरूलाई त हामी रोक्दैनौँ, तर कुनै पनि किसिमको कर्मचारी भर्ना गर्ने, सरुवा गर्न पाउने सम्म पनि उनीहरूले पाउँदैन कुनै पनि किसिमको।
निर्वाचन सम्बन्धी तपाईँहरूले कर्मचारीहरू त आवधिक समयलाई लिनुहुन्छ नि, त्यति बेला तपाईँहरूलाई दबाब आउँछ कि?
होइन, त्यो हुँदैन। हामी निर्वाचन आयोगले कर्मचारी बाहिरबाट डिप्लोय डाइरेक्ट गर्दैनौँ। हाम्रो निर्वाचन आयोगको कर्मचारीको स्रोत भनेको निजामती कर्मचारीहरू नै हुन्। जुन निर्वाचन कर्मचारी आउँदाखेरि लोकसेवा आयोगको निश्चित प्रक्रिया पूरा गरेर थायी कर्मचारीहरू हुन्छन्, त्यो थायी कर्मचारीहरूबाट नै निर्वाचनको बेलामा कर्मचारीहरू बाहिरबाट जनशक्ति पूर्ति गर्नको लागि कसरी गर्ने, के गर्ने, त्यसको लागि हामीले एउटा मापदण्ड पनि बनाएका छौँ, इन्डिकेटर पनि। 2070 सालको संविधान सभाको निर्वाचनमा हामीले जनशक्ति आपूर्ति गर्नु पर्यो भने त्यसको लागि हामीले एउटा मापदण्ड तयार गरेका छौँ। त्यो मापदण्डको आधारमा मात्रै कर्मचारी हामी पूर्ति गरेका थियौँ। अहिले पनि आउने दिनको आगामी निर्वाचनको लागि पनि हामीले मापदण्ड जुन बनाएका थियौँ त्यो मापदण्डलाई फेरि कार्यान्वयन गर्छौँ, त्यसमा फेरि थपघट गर्छौँ, फेरि केही कुराहरूको थप्नुहुन्छ, केही चेन्ज पनि हुन्छ। त्यसकारण त्यो मापदण्डभित्र बसेर मात्रै हामीले डिप्लोय गर्छौँ। हामी कुनै स्वतन्त्र निकायबाट या निजी क्षेत्रबाट या खुला क्षेत्रबाट हामीले कर्मचारी भर्ना गर्दैनौँ।
भने पछाडि खालि यो चाहिँ एउटा तपाईँ मानसिकताको कुरा भयो, एउटा मनोभावको कुरा भयो कि म सत्ताको झन्डा र सुरक्षाको डन्डा सँगै चुनावमा जाँदा अलि बढी सुरक्षित हुन्छु।
होइन, त्यही त हो, त्यो एउटा जुन छ नि मानसिक कुरा मात्रै हो, तर त्यसले उपलब्धि दिँदैन। होइन, हामीले हेरेका छौँ त्यो लास्टको इलेक्सन 2048मा हाम्रो प्रतिनिधि सभाको निर्वाचन भयो, 51 भयो, 56मा भयो, 64मा पनि भयो, त्यसपछि हाम्रो संविधान सभाको 70मा भयो।
70मा।
यो 5वटा इलेक्सन त हामीले हेरेका छौँ नि त। त्यसकारण त्यस्ता किसिमको भावनाहरूले अब आउने दिनमा राजनीतिक दलहरूले सरकारमै गएर चुनाव गराउने किसिमको पनि मानसिकताबाट मुक्त हुनुपर्छ र एउटा नयाँ अभ्यासमा जानुपर्छ।
तर आवधिक निर्वाचनप्रति नेपालका राजनीतिक दलहरूको त्यति धेरै लगाव चाहिँ देखिएन। संविधानमा लेख्ने, हामीले 47मा पनि लेख्यौँ, अहिले तपाईँ 72मा पनि लेख्यौँ, तर आवधिक निर्वाचन त कुरा छोडिदिनुहोस्, तोकिएको यो समयभित्र चुनाव नगर्दा संविधान नै भोलि त्यसको सफलता र विफलतासँग जोडिन्छ भन्ने कुरामा पनि हेक्का पुगेन। तपाईँले सम्झाइदिनुहुन्न बेला बेलामा?
होइन, हामी त पटक पटक यो कुराहरूको सम्पूर्ण अन्तर्क्रियाहरूमा, राजनीतिक दलहरूको विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा, सेमिनार गोष्ठीहरूमा यस्ता कुराहरू हामी गर्दै आएका छौँ कि राजनीतिक दलहरू, तपाईँ राजनीतिक दलका मित्रहरू पार्टीलाई अब आन्तरिक लोकतान्त्रिकरण गरिदिनुहोस्, संविधानमा भएको व्यवस्था अनुसार पार्टीलाई सुदृढ गरिदिनुहोस् भनेर हामीले पार्टीहरूको व्यवस्थापन पक्षलाई पनि हामीले हेरिराखेका छौँ, त्यो कुराहरू भनिराखेका छौँ। तर हाम्रा केही निश्चित सीमा छन्, त्योभन्दा बाहिर गएर राजनीतिक दलहरूको बीचमा हामीले धेरै कुराहरू राख्दैनौँ। त्यसैले राजनीतिक दलहरूले को बारेमा यहाँले जुन कुरा विषय राख्नु भएको छ त्यो आफ्नो ठाउँमा ठिक होला, तर राजनीतिक दलहरूको पनि भूमिका जुन छ, अहम भूमिका छ नेपालको।
तर राजनीतिक दलहरूले तपाईँहरूलाई कति टेरेर टेरेनन् भन्ने नि डाक्टर साहब, जस्तै जसको दल निर्वाचन आयोगले खारेज गरिदियो त्यो मान्छेलाई हामी मन्त्री बनाउँछौँ। हामीले एउटा समय सीमा दिएर उनीहरूको निर्वाचनको आय व्ययदेखि लिएर विषयहरू तपाईँहरू प्रस्तुत गर्नुहोस् भन्छौँ, त्यो गर्दैनौँ, होइन? यस्तो त नेपालको राजनीतिक दलहरूका लागि त सामान्य भइसक्यो नि।
होइन, सामान्य भएको छैन कि तपाईँले यो कुरा पनि सकारात्मक रूपमा लिइदिनुहोस् कि राजनीतिक दलको व्यवस्थापन गर्ने क्रममा आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई हामीले उहाँहरूले पहिले कुरा त आय व्यय विवरण कसरी बुझाउने, कुन तरिकाले बुझाउने, कुन फर्मेटमा बुझाउने, यी सबै कुराको प्रशिक्षण पनि दिन्छौँ। भर्खरै हामीले प्रशिक्षण पनि उहाँहरूले आय व्यय विवरण कानुन अनुसार नबुझाएको अवस्थामा हामीले उहाँहरूलाई स्पष्टीकरण पनि सोध्छौँ। हामीले जरिवाना पनि गर्छौँ, कानुनले तोके अनुसारको जरिवाना पनि गर्छौँ। र यति हुँदा हुँदैन क्या,
यति जरिवाना गरिदिनुहुन्छ जसले उहाँहरूलाई चाहिँ नैतिकता सबभन्दा ठुलो जरिवाना हो, त्यो उहाँहरूका लागि आजसम्म मापदण्ड हुने गरेकै छ।
होइन होइन, त्यो त्यही त होइन। अब के हो भने कानुनमा तोकिदिएको छ त्यति नै त हामीले के गर्ने, त्योभन्दा बढी त हामी जान पाउँदैनौँ। र दोस्रो कुरा के हो भने त्यो जरिवानाको एमाउन्ट भन्दा पनि तपाईँले जुन भन्नुभयो नि त्यो एमाउन्ट ठुलो कुरा होइन नि। जरिवाना भन्ने कुरा त कुनै राजनीतिक दललाई, कुनै व्यक्तिलाई जरिवाना भन्ने कुरा नै एक पैसाको पनि होस् र 1000 या 1 लाख रुपियाँको होस्, त्यो अलग फरक कुरा हो। एउटा गरिबको लागि 1 लाख रुपियाँ धेरै महत्त्व राख्न सक्छन्, तर एउटा धनीको लागि हो।
राजनीतिक दललाई केही पनि होइन होला।
त्यस कारण के भने यो कुरामा पनि उहाँहरूलाई त्यो कुराको हामीले अहिले जुन कुरा यहाँले उठाउनुभयो, हामीले दल दर्ता खारेज गर्छौँ र त्यस किसिमबाट जुन व्यवस्था अहिले सम्मान्य मन्त्री भन्दैछ,
तपाईँहरूले दल दर्ता खारेज गर्नुहुन्छ, उहाँहरू मन्त्री बनाइदिनुहुन्छ।
त्यो कुरा के हो भने त्यो संविधानमै र कानुनमै त्यो व्यवस्था भएको हुनाले हामीले अप्ठ्यारो छ। हामीलाई त्यो दल दर्ता खारेज गर्ने 3 वर्षमा आय व्यय विवरण नबुझाउने राजनीतिक दलको लागि हामीले दल दर्ता खारेज गर्छौँ, दल त खारेज गर्दैनौँ। त्यो दलको एक्जिस्टेन्स हुन्छ, त्यो एक्जिस्टेन्सको आधारमा उहाँहरूले आफ्नो दलीय हिसाबबाट व्यवस्थापिका संसदमा आफ्नो काम गर्नुहुन्छ, भूमिका निर्वाह गर्नुहुन्छ। त्यसमा निर्वाचन आयोगले त्यो क्षेत्रमा हामी प्रवेश गर्दैनौँ।
डाक्टर साहब, म अझै फेरि अहिलेको सबभन्दा बढी चासोको विषय भएको निर्वाचनमै जान्छु, होइन?
हो हो
निर्वाचन के को भन्नेमा पनि मान्छेका बिचमा प्रश्न छ।
हो हो
बेला बेलामा तपाईँ अहिले सङ्घीय संसदको चुनाव गरौँ अनि स्थानीय तह या प्रदेशको गरौँला भन्ने प्रकारका कुरा पनि आउँछ। तथापि अहिले हामीलाई सबभन्दा आवश्यकता चाहिँ स्थानीय चुनावको होला। स्थानीय पनि फेरि तह कि निकाय भन्ने छ।
हो
यसले तपाईँहरूलाई कति असर गर्छ?
असर त गर्छ नि, हामीले मात्र होइन कि सम्पूर्ण मतदातालाई, सम्पूर्ण जनतालाई नै असर गर्छ कि अहिलेसम्म जुन किसिमको हामीले सुनिराखेका छौँ, नेपाल सरकारमा भएका राजनीतिक दलहरू, नेपाल सरकारमा नभएका बाहिर बसेका राजनीतिक दलहरू, यानि ती सबैको कुराहरू सुन्दाखेरि उहाँहरू आफै पनि अहिलेसम्म एउटा प्रष्ट मार्गचित्र जुन हुनुपर्ने हो आगामी दिनको लागि कि स्थानीय तहकै निर्वाचन गर्ने भन्ने या स्थानीय निकायकै निर्वाचन गर्ने विषयमा उहाँहरू आफै पनि प्रश्न देखिँदैन अहिलेसम्म। त्यो प्रश्न नदेखिँदाखेरि पनि निर्वाचन आयोगलाई पनि त्यो कुराको अलिकति अभाव महसुस भइरहेको छ।
तपाईँहरूले तयारी के को गर्ने होइन?
हो, त्यही
तपाईँ 719वटा ग्रामपालिका र नगरपालिकाको गर्ने कि झन्डै 3350 त्यसको गर्ने?
त्यो समस्या हामीलाई छ। त्यो समस्याको बावजुद पनि निर्वाचन आयोगले हामीले भूगोल त त्यही छ नि त हाम्रो, आखिर गाउँपालिका होइन, त्यो सबै त्यसैले हामी प्रतीक्षामा छौँ।
तर तपाईँले कर्मचारी खटाउने सङ्ख्यादेखि लिएर तपाईँको कतिवटा चाहिँ निर्वाचन केन्द्र बनाउने, कतिवटा उपकेन्द्र बनाउने, यति धेरै कुरामा असर होला नि।
सबै कुरामा असर त हुन्छ, असर हुँदा हुँदै पनि हामीले आन्तरिक रूपमा त्यसको एउटा अनुमान हुन्छ नि, अनुमान गरेर हामीले तयार भएर बसेका छौँ र हामीले यो स्थानीय तह पुनर्संरचनाको प्रतिवेदनको प्रतीक्षामा छौँ। प्रतिवेदन आएपछि हामीले फुल फ्लेजमा त्यो अनुसार हामीले गाउँपालिकाको नाम के हो, त्यसको प्रशासनिक केन्द्र कहाँ हुन्छ, सीमाङ्कन कहाँ छ, कतिवटा वडा छन्, त्यो वडाहरूको जनसङ्ख्या के छ, त्यो वडा अनुसार अब मतदाता नामावली सूची हामीले इन्टिग्रेट गर्नुपर्छ, प्रिन्ट गर्नुपर्छ। यी सबै कुराहरूको खटन पटनका सबै कुराहरू आउँछन् निश्चित रूपमा।
तथापि तपाईँहरूसँग नामावली छ, त्यसलाई क्लस्टरमा मात्रै हाल्नु पर्यो।
नामावली छ, नामावलीको अहिले हामीले भेरिफिकेसन गर्दैछौँ, शुद्धिकरण गर्ने जुन छ नि त्यो शुद्धिकरण गर्दैछौँ। अब यो फागुन समयमा कम्प्लिट हुन्छ, त्यसपछि हामीले त्यो प्रिन्ट गर्छौँ। त्यो प्रिन्ट गर्नुभन्दा अगाडि नै यो सबै भूगोलको बारेमा गाउँपालिकाको नगरपालिकाको एकदम प्रष्ट भूगोल आउनुपर्छ। त्यो अनुसार मात्रै इन्टिग्रेटेड गरेर या सेग्रेसन गरेर कहाँ के हुन्छ हामीले इलेक्टोरल रोल तयार गर्छौँ। त्यो समस्या जरुर छ हामीलाई।
तपाईँलाई पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्न पर्यो भने चाहिँ निर्वाचन आयोगलाई थप सजिलो होला।
होइन, अब के भने सजिलो भन्ने कुरा अब हामी निर्वाचन जुनसुकै भए पनि हामीलाई अलिकति च्यालेन्ज नै हुन्छ। तर जहाँसम्म पुरानो संरचनामा गर्दाखेरि अब प्रतिवेदन आइसक्यो, हामीले
तर त्यो प्रतिवेदनप्रति सरकार आफैमा अहिले चाहिँ संशयमा देखिरहेछ।
छैन त्यसलाई पुरानो संरचनामा गर्दाखेरि पनि त्यसमा निर्वाचन आयोगले अप्ठ्यारो हुँदैन, हामीले त्यो पनि गर्न सक्छौँ। त्यसको लागि मतदाता नामावली जुन सूची हामीले सङ्कलन गरेका छौँ त्यो सूचीको लागि त्यति अप्ठ्यारो हुँदैन, सजिलैसँग त्यसको हामीले इन्टिग्रेट गरेर त्यसलाई प्रिन्ट गरेर बाँड्न सक्छौँ। तर गाउँपालिका भने होइन
होइन, मैले मात्रै भन्नु खोजेको निर्वाचन आयोगले त पुरानो संरचनामा
हुँदाखेरि हामी त पुरानो संरचनामा छौँ, अहिले पनि हामी सबै छौँ नि त पुरानो संरचनामा छौँ भने यसलाई हामीले परित्याग गरेर नयाँ संरचनामा जाँदाखेरि के सङ्क्रमणकालीन अवस्था पार गर्नुपर्छ। त्यो सङ्क्रमणकालीन अवस्था राष्ट्रले मात्रै होइन कि संस्थाले पनि हुन्छ, हामी निर्वाचन आयोगले पनि छ, हामीसँग डाटा सेन्टर छ, हामीलाई 1 करोड करिब करिब 40-45 लाखको 40 लाखको मतदाताहरू छ हामीसँग। अब सबै मतदाताहरूको अब सबै मतदान केन्द्रवाइज त छुट्याउनु पर्यो हामीलाई नयाँ संरचना अनुसार। त्यसकारण यी समस्याहरू छन्, हामीलाई समस्या आउँछन्, तर हामी समस्याको समाधान गर्नको लागि हामी आफ्ना आन्तरिक सबै कार्यविधिहरू तयार गरेर हाम्रा सबै प्रशासनिक निकायहरू जति छ सब तयार भएर लागिराखेका छन्, गरिराखेका छन्।
जस्तै निर्वाचन सम्बन्धी कानुनको विषयमा तपाईँहरूले समय सार्दै सार्दै आउनुभयो। माघ 15 सम्म तपाईँहरूले कानुन दिनुभयो भने पनि हामी वैशाख जेठमा चुनाव गर्न सकौँला भन्ने खालको तपाईँहरूको अभिव्यक्ति थियो।
थियो।
कानुनको करिब करिब अन्तिम चरणमा पुगेको छ, यसलाई सकारात्मक रूपमा लिने कि
निश्चित रूपमा यसलाई सकारात्मक लिनुपर्छ। अब 15 गतेको हामीले भनेका थियौँ, 15 गते हुन सकेन जुन अवस्था थियो। अहिले सरकारले पनि व्यवस्थापिका संसदले कानुन त दिएको छ, तर त्यो कानुन निर्वाचन आयोगले अहिलेसम्म प्रमाणीकरण भएर प्राप्त भएको छैन।
त्यो त राष्ट्रपतिकोमा गएर प्रमाणित भएर बल्ल जारी भएर तपाईँ कहाँ आउने होला।
त्यो फाइनल अहिलेसम्म हामी कहाँ आइसकेको छैन। तापनि हामीले आफ्नो काम गरिराखेका छौँ। त्यो ऐन प्रस्ताव गर्ने, ड्राफ्ट गर्ने हामी नै थियौँ, त हामीले त्यो र प्रत्येक छलफलमा निर्वाचन आयोगको सहभागिता पनि छ। त्यसले गर्दाखेरि निर्वाचन आयोगले त्यो ऐनको बारेमा हामीले नियमावली निर्देशिका बनाएर अगाडि बढ्न सक्ने अवस्था छ, हामी बढिराखेका छौँ।
अहिलेसम्म तपाईँहरूलाई एउटा न्यु थियो, निर्वाचन सम्बन्धी कानुन दिएको, खै कानुन देऊ, त्यसको 120 दिनमा हामी चुनाव गरेर देखाउँछौँ भन्ने करिब करिब सरकारका तर्फबाट संसदका तर्फबाट दिने कानुन दियो। अब चुनौती थपियो नि डाक्टर साहब,
चुनौती थपेको छैन, चुनौती निर्वाचन आयोगले थपेको छैन, निर्वाचन आयोगले सहजता प्राप्त भएको छ कि हामीले अब कानुन मैले भने नि आउँदैछ, बाटोमा छ, है, हाम्रो कम्पाउन्डभित्र आइपुगेको छैन एउटा त्यो कुरा।
तथापि उसले यात्रा सुरु गर्यो।
अनि यात्रा सुरु गरियो, तर त्यो कानुनको आधारमा अब निर्वाचनको मिति पनि चाहियो। हामी यो कुराको हामी एउटा सकारात्मक रूपमा लिएका छौँ र त्यहीँ आशा गरौँ, एउटा उज्यालो पक्ष हामी हेरौँ र उज्यालो पक्ष हेर्छौँ कि सरकारले त्यो निर्णय छिटोभन्दा छिटो गरेर ज्येष्ठभित्र निर्वाचन गर्ने गरी किसिमबाट एउटा म्यान्डेट पनि निर्वाचन आयोगले दियो भने राम्रै हुन्छ। हामी त्यो ज्येष्ठको सीमालाई को आधारमा हामी आफ्ना सम्पूर्ण तयारी पनि गरेर अगाडि बढ्छौँ, त्यो हाम्रो अपेक्षा छ।
जेठको पहिलो हप्तासम्ममा निर्वाचन आयोगलाई मिति प्राप्त भयो भने, अर्थात् एउटा समय सीमा प्राप्त भयो भने निर्वाचन आयोगले आफूले गर्नुपर्ने सबै काम गर्न भ्याउँछ?
होइन, अहिले त आउनु पर्यो नि त, त्यसको लागि त 120 दिनको अगाडि भनेर नै हामी भनिराखेका छौँ।
त्यो 120 दिन भनेको किन त्यति धेरै तपाईँहरूले बढी त्यसमा चाहिँ जोड दिएको?
अब 120 दिन त अब त गयो अब त्यो, किनभने त्यो हाम्रो सबै, किनभने हामीले टाइमलाइन बनाउँछौँ, त्यो जोड दिने कारण थुप्रै छ त्यसको।
सङ्क्रमणकालमा त रातो दिन पनि काम गर्न मिल्छ नि डाक्टर साहब।
होइन, सङ्क्रमण कालमा केही कुरा यस्ता छन् जसको रातो दिन गरेर पनि हुँदैन है, त्यसकारण त्यो कुराहरूको र त्यसमा हामीले टाइमलाइन जुन बनाएका छौँ नि त्यसको लागि 137 दिन जति पर्छ हाम्रो, त हामी 120 दिन मात्रै माग्छौँ हामी त्यसमा। त्यो मुख्य विषय के हो भने तपाईँले विचार गर्नुपर्ने हो, नेपालमा संस्थागत त भएको छैन नि त। इलेक्ट्रल डेमोक्रेसी संस्थागत भएको अवस्थामा नेपालमै प्रतिनिधि सभाको निर्वाचन 90 दिनमा पनि भएको छ, अरू अरू देशहरूमा 60 दिनमा पनि हुन्छ, 30 दिनमा पनि हुन्छ। हामी कहाँ एक त सबै विधि प्रक्रियाहरू परम्परागत छन्, ज्यादै परम्परागत छन्। त्यसकारण यो परम्परागत विधि प्रक्रियाले गर्दाखेरि निर्वाचन व्यवस्थापन पनि त्यही अनुसार जानुपर्ने आवश्यकता छ, बाध्यता छ हामीलाई। र त्यसले गर्दाखेरि निर्वाचनको अब धेरै चरण पार गर्नुपर्छ, नियमावली बनाउनुपर्छ, निर्देशिका बनाउनुपर्छ, मतदाता शिक्षामा जानुपर्छ, तालिम दिनुपर्छ, विभिन्न चरणको तालिमहरू दिनुपर्छ हामीलाई। अब तपाईँ रिटर्निङ अफिसरको, चिफ रिटर्निङ अफिसरको, रिटर्निङ अफिसरको तालिम, पोलिङ अफिसरको तालिम दिनुपर्छ है। हाम्रो जनशक्तिको खटन पटन गर्नुपर्ने हुन्छ, व्यापक मतदान अधिकृतको त ठुलो सङ्ख्यामा चाहिन्छ, लार्ज नम्बरमा चाहिन्छ। त्यसकारण यो त्यसपछि मतपत्र व्यवस्थापन तपाईँको नेपालमा मतपत्रको लागि अब विद्युतीय मतदान यन्त्रको प्रयोग गर्ने हो भने नेपालसँग क्यापेसिटी छैन, विदेशबाट किन्नुपर्छ, किन्दाखेरि त्यसको लागि विभिन्न पक्षहरू विचार गर्नुपर्छ।
जस्तै त्यहीँनिर हेरौँ त डाक्टर साहब एकचोटि, जस्तै तपाईँले नियमावली र निर्देशिका भन्नुभएको छ भने कतिपय मान्छेले के बुझेका छन् भने संसदले जब निर्वाचनसँग सम्बन्धित कानुनहरू 5वटा कानुन होइन, यी कानुनहरू निर्वाचन आयोगको गेटभित्रबाट पस्नेछ बहादुर भवन, त्यस पछाडि चुनाव निश्चित भयो भनेर बुझेका छन्। कानुन त त्यति मात्रै होइन नि।
त्यस्तो नबुझ्नलाई म अनुरोध गर्छु, त्यो त कानुन हो, त्यसको आधारमा अब कसरी अगाडि बढ्ने त, त्यो कसरी अगाडि बढ्ने कुरा जुन छ नि त्यो फङ्सनल एउटा हामीले बनाउनु पर्छ, रेगुलेसनहरू, फङ्सनल डाइरेक्टिभ्सहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो टाइम लिन्छ र मेजर टाइम जुन
जस्तै त्यो निर्देशिका या नियमावली निर्वाचनसँग सम्बन्धित अन्य तपाईँहरूको अन्तर्गतका कानुन तिनीहरू बनाउनका लागि हामीलाई लगभग कति समय लाग्छ?
अनि त्यो हामीले टाइमलाइन बनाएका छौँ। कुनै नियमावली बनाउनलाई 15 दिन पनि लाग्छ, त्यसपछि निर्देशिका पनि बनाउन टाइम लाग्छ, फेरि एउटा मात्र निर्देशिकाले पनि काम चल्दैन। तपाईँको निर्देशिका बनाउनु पर्यो भने त एउटा मतदाता शिक्षाको लागि पनि बनाउनु पर्यो, होइन भयो, मतदाता रिटर्निङ अफिसरको लागि बनाउनु पर्यो, आर्थिक निर्देशिका बनाउनु पर्यो, मतदानको निर्देशिका बनाउनु पर्यो, मतगणनाको निर्देशिका बनाउनु पर्यो है, विभिन्न किसिमको निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ।
तथापि केही प्रकारका काममा त तपाईँहरू अघि बढ्नु भएको छ, जस्तै राजनीतिक दल दर्ताको काम तपाईँहरूले गर्नु भएको छ।
त्यसले अरू धेरै काम छ हाम्रो अगाडि। एउटा राजनीतिक दलको 75 जिल्लामा स्ट्याटस के छ त्यो त हामी निर्वाचन प्रयोजनको लागि निकालेका थियौँ, त्यो थाहा भयो। अहिले हामी नियमावलीमा नियम अगाडि बढिराखेका छौँ। मतदाता नियमावली सङ्कलन गर्ने काम हाम्रो समाप्त भएको छ। फागुनभरिमा हामीले फाइनल लिस्ट हाम्रो सबै सङ्कलन गरेर त्यसलाई भेरिफिकेसन गरेर हामीले राखिसकेका हुन्छौँ। त्यसपछि हाम्रो मतपत्रको अवस्था कस्तो हुन्छ, मतपत्रको डिजाइन कसरी गर्ने, मतपत्र कहाँ प्रिन्ट गर्ने, मतपत्रको लागि या केही ठाउँमा मेसिनको पनि प्रयोग गर्न सकिन्छ कि भन्ने सम्भवताको पनि अध्ययन गरेका छौँ।
अझै पनि हामी केही ठाउँमा भन्दैछौँ
पुरै ठाउँमा लगाउन सक्दैन, त्यो ज्यादै कस्टली हुन्छ। हामी सुरुवात गर्नुपर्छ, किनकि मेसिन भनेको इभिएम भनेको अब त्यो कन्फिडेन्ट हुन्छ, वेल एक्सेप्टेड हुनुपर्छ। हालाकि म करिब करिब 6-7 वटा जिल्लामा अन्तर्क्रिया गर्दाखेरि प्रत्येक जिल्लामा इभिएमको प्रयोगको विषय उठेको छ, इभिएमको प्रयोग त्यही माग गरेको छ।
र सबैले सम्भवतः त्यही माग गर्नु भएको छ, किनभने सजिलो पनि छ त्यो, त्यसबाट तपाईँ भोलि त्यसको चाहिँ इरर पनि कम हुन सक्छ, त्यसै गरेर तपाईँ भोलि मतगणनाका लागि पनि त्यसले सहज गर्छ, परिणाम पनि समयमा दिन्छ, तर तपाईँहरू प्रयोग गर्न सक्नुहुन्न किनभने यो महँगो छ।
तर हो सजिलो छ, हो होइन त होइन, महँगो भएर मात्रै होइन कि नेपाल सरकारले एफोर्ड गर्न सक्यो भने र त्यो कुनै पनि देशको मेसिन प्रयोग गर्दाखेरि त्यो मेसिनको पनि हाम्रो देशको कन्टेस्टमा त्यसको सफ्टवेयर या हार्डवेयर डेभलप गर्नुपर्छ, त्यसको प्रोडक्सन म्यानुफ्याक्चरिङ गर्नुपर्ने हुन्छ। त्यसले पनि एउटा निश्चित समय लिन्छ नि त, निश्चित कोर्स नलिकन त्यो मेसिनको पनि प्रयोग उत्पादन हुन सक्दैन। त्यसकारण ती सबै कुराहरू हुन्छ, रातारात हुन सक्दैन।
नेपाली जनताको साक्षरता प्रतिशत र साक्षरताको अवस्था र इभिएम अर्थात् हाम्रो चाहिँ यो विद्युतीय मतदान यन्त्र, यो बीचमा कतिको तादात्म्यता रहेछ?
हेर्नुहोस् के भने एउटा कुरा भनौँ, जहाँ हायर the illiteracy छ, lower the rate of invalid देखिएको छ। त विचार गर्नुहोस्, अब जहाँ हायर the literacy छ, higher the illiteracy lower the rate of invalid. Literacy
जहाँ साक्षरता बरु कम छ त्यहाँ चाहिँ कति मतबदर कम भएको छ, जहाँ साक्षरता बढी छ
मत बदर कम भएको छ, बढी छ, त्यहाँ मत बदर बढी भएको छ। अब यसलाई लिनियर रिलेसनसिप त के जोड्न सकिँदैन।
साक्षरतासँग के जोड्नु?
तापनि हाम्रो मेसिनको पनि जुन हामीले पास्टमा बाई इलेक्सनमा गरेका थियौँ र 64को काठमाडौँ 1 नम्बर क्षेत्रमा गरेका थियौँ, त्यसको आधारमा हेर्दाखेरि हाम्रा मतदाताहरूको बिचमा हामीले इभीएमको शिक्षा जुन दिन्छौँ नि, त्यो मतदाता शिक्षा, त्यो विद्युतीय मतदान यन्त्रमा मतदान कसरी गर्ने त्यसको शिक्षा दिएपछि उहाँहरू ग्रहण गरेका छन्, उहाँहरूले मतदान गरेका छन् राम्रोसँग।
तथापि तपाईँको अन्तर्मनले भन्दैन कि यो स्थानीय तहको चुनावमा कम्तीमा पनि हामी विद्युतीय यन्त्र चाहिँ सबै ठाउँमा चाहिँ प्रयोग गर्दैनौँ,
सबै ठाउँमा अप्ठ्यारो छ प्रयोग गर्नलाई, त्यसको लागि समय कम छ।
केही ठाउँमा हामी अभ्यास गर्छौँ।
त्यो जुन समय तपाईँ कुरा गर्नुभयो नि त्यही हो, हामीले टाइम कन्सटेन्ट पनि छ। इलेक्सन टाइमसँग पनि जोडिएको विषय हो, प्रकृतिसँग पनि जोडिएको विषय हो, मानव साधन स्रोतसँग जोडिएको विषय हो, होइन, सबैसँग जोडिएको विषय हो यो।
तर हिजो तपाईँ मतदाता परिचय पत्र प्रयोग गर्दै गर्दा पनि मानिसहरूले त्यही प्रश्न उठाउँथे, तर त्यो प्रयोग भइछड्यो।
त्यसैले किन अहिले पनि हामीले त्यो त प्रविधि प्रयोग गऱ्यौँ, एउटा सानो कागज हामीले जसरी पनि प्रिन्ट गरेर दियौँ, मतदाता परिचय पत्र दियौँ हामीले।
प्रविधि त प्रयोग गर्दै जाने कुरा रहेछ नि।
जति सङ्कटको समय थियो, छोटो समय थियो, त्यो छोटो समयमा कसरी म्यानेज गरियो हामीले थाहा छ। तर अब हामीले मतदाता परिचय पत्र पनि जुन यहाँले भन्यौँ के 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 तयारी, हामीले त्यो सबै तयारीहरू गरिराखेका छौँ। हाम्रो 9वटा म छ, त्यो म मैले गरिराखेको छु। त्यसमध्ये एउटा मतदाता परिचय पत्र पनि हामीले इलेक्सनभन्दा निकै अगाडि नै हामी प्रिन्ट गरेर मतदाताहरूलाई त्यो वितरण गर्छौँ, पहिलेभन्दा अलिक क्वालिटेटिभ टाइपको गर्छौँ हामी। त्यसकारण निर्वाचन आयोगले धेरै आफ्नो आगामी दिनको निर्वाचनको सम्भावनाहरूलाई विचार गरेर हामी धेरै आन्तरिक तयारीहरू गरिराखेका छौँ। र
तपाईँहरूलाई सबभन्दा बढी अहिले अप्ठ्यारो चाहिँ तहको चुनाव कि निकायको चुनाव भन्नेले भयो।
डेफिनेट त्यो जाति महत्व राख्छ त्यो कुरा। त्यो किन महत्व राख्छ भने तहको गर्ने कि निकायको गर्ने, त्योसँग के सम्बन्धित छ भने वार्डसँग सम्बन्धित छ। अब एउटा गाउँ विकास समितिमा 9वटा वडा मात्रै हुन्थ्यो, अहिले गाउँपालिका भयो, त्यहाँ त वडाको सङ्ख्या बढी हुन सक्छन्, 5 देखि बढी हुन्छन्। त्यस्तो कुन गाउँपालिकामा कति वडा छ, त्यसमा कति मतदान स्थल छ, त्यो मतदान स्थलमा कति अब हामीले जनसङ्ख्या त्यहाँ मतदाताहरू कुन कुन वार्डमा कति छन्, मतदान स्थल कति छ, त्यसको आधारमा त्यहाँ हामीले मतदान केन्द्रहरू कतिवटा राख्नुपर्ने हुन्छ, त्यो मतदान केन्द्रको लागि अब कति मतदाता हुन्छ त्यसको मतपत्र डिजाइन गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको लागि सब जोडिएको छ त्योसँग। त्यसै कारण हामीलाई रिपिटेडली हामी त्यो कुरा अनुरोध गर्दैछौँ नेपाल सरकारलाई कि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयन गर्नको लागि यहाँहरूले एउटा प्रतिवेदन हामीलाई पठाइदिनुहोस् कि हामी छिटोभन्दा छिटो हो।
के भन्न पर्यो यो पटक चाहिँ कम्तीमा पनि यो सङ्क्रमणकालीन निर्वाचन हो, सङ्क्रमणकालीन व्यवस्थापन हो, त्यस कारणले अहिले पुरानै संरचनामा गरौँ, होइन नयाँमा गर्ने हो भने त्यो तपाईँहरूकहाँ आउनु पर्यो।
त्यो त भन्नु पर्यो, सरकारले भन्नु पर्यो। राजनीतिक दलहरू जुन सरकारमा छ जसलाई निर्वाचनको मिति तोक्ने कानुनले दिएको अधिकार छ, अहिले अब पास भएको सुनेको छु, प्रमाणीकरण भएको छैन, तर त्यो कुरा करिब करिब अभियस छ कि नेपाल सरकारलाई निर्वाचन आयोगको विषय हो,
संसदबाट पारित भएको विषय राष्ट्रपतिकाबाट सामान्यतया प्रमाणीकरण हुन्छ।
ठिक छ। तर त्यसैले निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले मिति तोक्ने भन्ने कुरा जुन छ नि, त त्यो त तोक्नु पर्यो, छिटो छिटो आउनु पर्यो। कुन निर्वाचन गर्ने, निकाय गर्ने कि तहको गर्ने, यो एउटा दुविधापूर्ण अवस्था जुन छ नि, कन्फ्युजन स्टेटमा जुन छ नि, हामी पनि छौँ।
त्यो तपाईँका लागि कति अहम प्रश्न हो?
ज्यादै अहम राख्छ त्यो, मैले त्यो सबै जोडिएको छ साधन स्रोतसँग, हाम्रो निर्वाचनको व्यवस्थापनसँग जोडिएको छ। प्री इलेक्सन पिरियड जुन छ नि, अहिले हामी न प्री इलेक्सन पिरियडमा छौँ न ड्युरिङ इलेक्सन पिरियडमा छौँ। त्यसकारण यो ह्याङ्गिङ स्टेज हाम्रो अन्त हुन्छ। कम्तीमा के निर्वाचन गर्ने टुङ्गो लागिसकेपछि हामी त्यही अनुसार अगाडि बढ्छौँ।
तपाईँको 120 दिन सुरु भयो कि सुरु हुन बाँकी छ?
हामीले 120 दिन, अब कुन दिनलाई मानेर हामीले 120 दिनको सुरुवात गर्ने, हाम्रो एप्रोच छ कि बढीभन्दा बढी समय होस्, बढी कि पोलिटिकल इलेक्सन। त्यसै कारण कुनै सबै डेमोक्रेटिक कन्ट्रीहरूमा पोलिटिकल इलेक्सनको माग छ र त्यो भएको पनि छ। त्यसले सबै सरकारवालाहरूलाई पूर्वानुमान गरेर फलानु मितिमा निर्वाचन हुन्छ, निर्वाचन आयोग पनि त्यो अनुसार साधन स्रोत व्यवस्थापन गरेर जान्छ, राजनीतिक दलहरूले प्रचार प्रसार गरेर जान्छन्। धेरै जसो देशहरूमा हेर्नुहुन्छ 12 महिना राजनीतिक प्रचार प्रसार पनि हुन्छ, भन्नै परेन, अगाडि तोकिएको हुन्छ, क्यालेन्डर छ।
त्यो भन्नै परेन, किनभने त्यो अगाडि नै तोकिएको एउटा क्यालेन्डरमा उल्लेख गरियो।
त्यो क्यालेन्डर इलेक्सन यहाँ भइराखेको नभएको अवस्थाले गर्दाखेरि निर्वाचन आयोगले यो समस्याहरू आइराखेको छ।
डाक्टर साहब, अर्को चाहिँ स्थानीय तहको निर्वाचन अब गर्दा कम्तीमा नि तपाईँले वैशाखको अन्त्यमा या जेठको पहिलो हप्तामा गर्दा नेपालको भौगोलिक अवस्था, जलवायुको अवस्था लगायतका विषयले चाहिँ एकै चरणमा चाहिँ निर्वाचन गर्न सकिँदैन भन्ने विषय पनि बाहिर आएछ। एउटा प्रमुख निर्वाचन आयुक्तका रूपमा तपाईँको मानसपटलमा चाहिँ निर्वाचनको केही रेखा चित्र बनेको छ,
होइन, रेखाचित्र मेरो त म प्रश्न छु, धेरै पटक भनेको छु, तपाईँको पनि यो एभी न्युजबाट मैले प्रसारण इन्टरभ्यूमा भनेको छु कि निर्वाचन गर्ने हो भने कम्तीमा हामीले एक चरणमा देशभरिको स्थानीय निर्वाचन गर्न सकिँदैन।
त्यसको कारण होला नि
त्यसको लागि होइन, कारण के छ, सेक्युरिटी कारण पनि हुन्छन् र त्यसको लागि राजनीतिक सहभागिताको जुन सङ्ख्या छ त्यसको मतपत्र व्यवस्थापनको कुरा छ। हामीले मतपत्र प्रयोग कहाँ गर्छौँ भने छाप लगाएर त्यो ब्यालेट बक्समा हाल्छौँ, ब्यालेट बक्सको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारण यो सबै कुराहरू छ। त्यसपछि हाम्रो खटन पटनको दृष्टिकोणले पनि हुन्छ।
कति चरण जतिमा चुनाव गर्दा निर्वाचन आयोगलाई सहज हुन्छ
हामीले दुई चरण, कम्तीमा दुई चरणमा गर्छौँ हामी, दुई चरणमा
भनेको त्यो भेगीय रूपमा या तपाईँहरूले केही त्यस्तो एउटा चित्र बनाउनु भएको छ,
होइन, दुई चरणमा चित्र सही कुरा हो त्यो। हामीले देशभरिमा दुई चरणमा निर्वाचन सम्पन्न गर्न सक्छौँ, किनकि त्यो गरिएन भने अनि त्यस्तो छैन, त्यो हेरौँ त्यहाँ जानुपर्ने हुन्छ, काम त गर्नु पर्यो।
जस्तै हिमाल पहाड एकचोटि, तराई एकचोटि,
त्यसले गर्दाखेरि यो प्रकृतिलाई पनि विचार गर्नुपर्छ। धेरै ढिलो भयो भने त्यो निर्वाचन हुन सक्दैन, होइन, मनसुन सुरु भइहाल्छ।
कम्तीमा दुई तहको चुनाव,
कम्तीमा दुई तहको होइन, कम्तीमा दुई चरणमा हामीले निर्वाचन सम्पन्न गर्न तयार छौँ।
दुई चरणको।
अधिकतम भयो भने यो तीन चरणसम्म जान सकिन्छ, तर त्योभन्दा बढी हुँदैन। अर्को कुरा के छ भने निर्वाचन एउटा गाउँपालिका नगरपालिकाको भइसकेपछि फेरि त्यो गाउँ कार्यकारिणीमा तपाईँको महिला दलित अल्पसंख्यकहरूको प्रतिनिधित्वको पनि व्यवस्था संविधानले गरेको छ भने त्यसको पनि निर्वाचन गर्नुपर्छ। अब तहको यो लेजिस्लेचरको जुन इलेक्सन हामीले गर्छौँ गाउँपालिका नगरपालिका, त्यसपछि जिल्ला समन्वय समितिको पनि छ, त्यसमा पनि हामी राखेको छ।
हामीले नयाँ एउटा समन्वय परिषदको परिकल्पना गरेका छौँ जहाँ स्थानीय निकायकै प्रतिनिधि गएर त्यसको गठन हुन्छ।
हो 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 हो, त्यसको पनि फेसिलिटेसन हामीले गरिदिनु पर्ने हुन्छ कि जिल्ला समन्वय समितिको निर्वाचन कसरी गर्ने भन्ने किसिमको। यी सब कुराहरूले गर्दाखेरि जुन प्रत्यक्ष रूपमा मतदाताको मतबाट निर्वाचित हुने गाउँपालिका नगरपालिकाको त्यो इलेक्सन अन टाइम हुनुपर्छ। अरू इलेक्सनको त के भने अलिकति
प्रशासनको हलमा या कहीँ तोकिएको निश्चित ठाउँमा निश्चित मान्छे गएर हुने,
हो सुरु हुन्छ। हो त अहिले त तपाईँको त्यो क्लियरै छ नि त। अब कुनै पनि जिल्लामा 15वटा भन्दा बढी त गाउँपालिका छैन, त 15 30वटा भयो, अनि नगरपालिका होला होइन, अध्यक्ष उपाध्यक्ष मेयर हो।
अध्यक्ष र उपाध्यक्ष या मेयर र उपमेयर जाने हो।
त्यसले गर्दाखेरि त्यो त्यतिको अप्ठ्यारो हुँदैन, त्यो गर्न सकिन्छ। त्यसो तर यो जुन इलेक्सन छ गाउँपालिका नगरपालिकाको आम मतदाताको सहभागितामा निर्वाचन गर्ने त्यो अन टाइम हुनुपर्छ, त्यो ज्येष्ठभित्र नै गर्नुपर्छ।
मान्छेले बेला बेलामा अलि अत्यास लाग्दो कुरा पनि गरिदिन्छन्। वैशाख जेठमा स्थानीय तहको चुनाव गर्ने रे, अनि माघ 7 गतेभित्र त प्रदेशको र सङ्घको चुनाव गर्नु नै छ। माघ 7 भित्र चुनाव भएन भने संविधान नै तपाईँ प्रभावकारिता नै अन्त हुन्छ भन्ने प्रकारको अतिको कुरा गर्छन् नि। यो स्थानीय चुनावले प्रदेशको चुनाव र सङ्घको चुनाव गर्नलाई कति सहयोग गर्छ?
सहयोग त गर्छ। यो बीचमा राष्ट्रसभाको निर्वाचन, प्रदेशको निर्वाचन भयो भने अनि राष्ट्रसभाको निर्वाचन गर्नलाई
राष्ट्रिय सभालाई चाहिने प्रतिनिधित्व फेरि यही हो।
यही हो, गाउँपालिका नै हो। त्यसैले यो एउटा बेस हो, यसले एउटा डेमोक्रेटिक प्र्याक्टिसलाई बटम अप एप्रोचबाट अगाडि बढाउँछ र यो दलीय अभ्यास पनि लामो समयपछि सुरुवात भएको छ। त्यसले र अर्को यो स्थानीयकै निर्वाचन भयो भने यो हाम्रो नेपालीहरूको लङ चेरिस डिजायर पनि फुलफिल हुन्छ र हामी निर्वाचनको सुरुवात गर्दाखेरि हाम्रो साधन स्रोत पनि अर्को निर्वाचनमा पनि प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि हालाकि इलेक्टोरल सिस्टम दुइटैको इन्टायरली डिफरेन्ट छ, त्यो प्रदेशको र प्रतिनिधि सभाको मिक्स्ड
तथापि मतदाताको कुल अद्यावधिक सङ्ख्या त अलिअलि मात्रै फरक हुने हो,
होइन। मतदाताको पनि फेरि हामीले मिति तोक्दै गएपछि मतदाता नामावली सङ्कलन त गर्दैनौँ तापनि मतदाताहरूको सङ्ख्यामा केही केही फरक पर्ला, अलग कुरा हो। मतदानको प्रतिशत फरक फरक होलान्, दुइटैको अलग अलग होला त त्यो बटम लाइन हो।
तर यो त बटम लाइनै भयो नि।
त्यसकारण यो गाउँपालिकाको निर्वाचन, स्थानीय निर्वाचन ज्यादै महत्त्वपूर्ण महत्त्व राख्छ आगामी दिनमा।
माघ 7 गतेसम्म सबै चुनावहरू जिल्ला समन्वय परिषद मान्छेले बिर्सेको एउटा चुनाव छ, त्यो सँगै प्रदेश र सङ्घको निर्वाचन, सङ्घमा पनि तपाईँ प्रत्यक्ष निर्वाचित हुने प्रतिनिधि सभा, समानुपातिक र राष्ट्रिय सभा, यो सबै हामी गरिसक्छौँ।
सकिन्छ नि, इच्छा शक्ति चाहियो नि त।
आजको दिनको इच्छा शक्तिको मार्गचित्र चाहिँ कस्तो छ? माघ 7 भित्र चुनाव गर्न सकिनेछ?
होइन, आजको इच्छा शक्ति त राम्रै देखिन्छ र त्यो इच्छा शक्तिमा बढोतरी हुँदै गयो भने, अझै थप शक्ति प्राप्त हुँदै गयो भने तिनटै निर्वाचन गर्न सकिन्छ। त्यसको लागि
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको यो प्रतिबद्धता हो, राजनीतिक दलले सरकारले आजकै दिनको व्यवहार देखाउँदा पनि माघ 7 2074 सम्म
होइन, आजको दिनको व्यवहार जुन सकारात्मक उन्मुख छ, तर के भने पूर्ण सहमति त प्राप्त भएको छैन, दलीय सहमति छैन। त्यसकारण प्रदेशको निर्वाचन गर्दाखेरि पनि केही आधारभूत कुराहरू चाहियो। अब त्यो आधारभूत कुराहरू भएन भने निर्वाचन आयोग प्रमुखले मात्रै भनेर या कुनै राजनीतिक दल या कुनै सरकारमा भएका राजनीतिक दलहरूले मात्रै भनेर पनि हुँदैन। मैले भने निर्वाचन भनेको एउटा सापेक्ष विषय हो, त्यो सबै कुरालाई समेटेर जानुपर्ने हुन्छ। त्यसकारण स्थानीय निर्वाचन भइसकेपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन क्षेत्र निर्धारण आयोग चाहियो, त्यसको लागि फेरि कानुन चाहियो, त्यसको लागि पनि एउटा सहमति वातावरणबाट अगाडि बढ्नुपर्ने हुन्छ र सबै कुराहरू भयो भने निर्वाचन आयोगले निर्वाचन गराउँछ, जुन कि अरू देशहरूमा देखिराखेका छौँ हामी। यी सबै कुरा कानुन हुन्छ, दलहरू निर्वाचनमा सहभागी भइराखेको हुन्छ, निर्वाचन आयोगले एउटा जुन मिति हुन्छ निश्चित मितिमा सबै कुराहरू अन गरिदिन्छन्, निर्वाचन सक्सेसफुल हुन्छन्, त्यहाँ देखिराखेका छौँ हामी। त्यसकारण के भने अहिलेको अवस्थामा यो अवस्थालाई सुदृढ गर्नुपर्छ। राजनीतिक दल नेपाल सरकारले यो अवस्थालाई सुदृढ गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय समुदाय र निर्वाचन आयोग र नेपालका पनि सरकारवालाहरूलाई विश्वास दिलाउनुपर्छ। यो जिम्मेवारी कसको हो त? निर्वाचन आयोगको पनि हो, तर निर्वाचन आयोगले विश्वास दिलाउनु त त्यो त हुँदैन। निर्वाचन आयोगसँग त सरकारले आधारभूत कुरा त चाहियो हामीलाई, आधारभूत कुरा भनेको इलेक्टोरल ल चाहियो हामीलाई, त्यसपछि निर्वाचन क्षेत्र निर्धारण चाहियो हामीलाई, मिति घोषणा गर्ने अधिकार हामीले छैन।
त्यो त सरकारले राजनीतिक दलले गर्नुपर्छ,
अब यी सबै कुराहरूले गर्दाखेरि सबै जोडिएको विषय पनि हो। त्यसकारण मेरो एप्रोच के छ भने, र म नेपाल सरकारलाई राजनीतिक दलहरूलाई पटक पटक भनिराखेका छौँ, ठिक छ तपाईँले मिति घोषणा गर्ने अधिकार राख्नुभयो, नेपाल सरकारले छ,
जो तपाईँले नराखे भए हुन्थ्यो।
निर्वाचन आयोगको परामर्शमा त मिति घोषणा अविलम्ब गर्नुहोस् न, तपाईँ मिति घोषणा गरिदिनुहोस्। यो स्थानीय तहको लागि पनि ज्येष्ठमा निर्वाचन सम्पन्न हुने गरी एउटा मिति तोकाउँछौँ, त्यसपछि प्रदेशको निर्वाचन कार्तिकको पहिलो हप्ता गर्ने गरी असाढ मिति तोकौँ, त्यसपछि मङ्सिरको पहिलो हप्तामा प्रतिनिधि सभाको निर्वाचन हुने गरी तपाईँ मिति तोकौँ, हामी सबै निर्वाचन सक्सेसफुली सम्पन्न गरिदिन्छौँ।
74 साल त चुनावमय हुने भयो,
हो त डेफिनेट यो हामी नेपालीको लागि चुनावमय हुने हो र चुनाव महोत्सव यो लोकतान्त्रिक महोत्सव भनौँ न यसलाई, लोकतान्त्रिक महोत्सव।
चुनाव महोत्सव। हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद जी, तपाईँले अवसर दिनु।
पावर भ्युजको आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। लोकतन्त्रको प्रमुख पक्ष भनेकै आवधिक निर्वाचन हो, तर नेपालमा राजनीतिक दल र सरकारले आवधिक निर्वाचनका लागि इच्छा शक्ति नदेखाउँदा न जनताले आफ्नो अभिमत प्रयोग गर्न पाएका छन्, न लोकतन्त्रको पूर्ण रूपमा अभ्यास नै भएको छ। अहिले पनि स्थानीय तह कि स्थानीय निकाय अनि निर्वाचन कहिले र कसरी, यसमा राजनीतिक दल विभाजित भइरहेको बेलामा डाक्टर यादवसँगको पावर भ्युज प्रस्तुत गर्यौं। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एबी न्युज खबर। नमस्कार।